जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कमेडी दरबारको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। प्राइम टाइम टेलिभिजनको उत्पादन र प्राइम टाइम टेलिभिजनले आज एउटा नेपालीपन, नेपालीहरूको मन र नेपालीहरूले मन पराएको सबभन्दा बढी हेर्ने कार्यक्रम कमेडी दरबार ल्यायो। जताततै अहिले कमेडी दरबारको चर्चा छ। हाम्रो बिचमा दुईजना कलाकार हुनुहुन्छ, हास्य व्यङ्ग्य क्षेत्रका हस्ती। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिमेश पन्त चाहिँ ठिक छ?
ठिक छ दाइ।
आरो हुनुहुन्छ नि?
ठिक छ दाइ, एकदम।
निकै हँसाउनु भएको छैन?
हजुर, राम्रै भइरहेछ।
पवन खतिवडाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
तपाईँले त तल्कै मचाउनु हो म्याकुरीबाट।
खोइ
जताततै म्याकुरीको चर्चा छ।
ठिकै भइरहेछ, राम्रो भइरहेछ। कमेडी दरबार समग्रमा होल सो नै राम्रो भइरहेछ।
कमेडी दरबार राम्रो हुनुपर्ने कारण के हो?
राम्रो हुनुपर्ने कारण सबै कुराहरू मिसिएको होला त्यसमा। अब सबैजनाको मेहनत, परिश्रम, तपाईँहरूले गर्ने टेलिभिजनबाट गर्ने पुसअप होइन, त्यस पछाडि ओएसआर रियालिटी, हाम्रो सबैजनाको एउटा समग्र मिक्सअप भएको कारणले गर्दा।
कमेडी दरबार सबभन्दा बढी हेर्ने रियालिटी सोमा पऱ्यो, नेपाली रियालिटी सो त नेपाली हो नि त, नेपाली उत्पादन गरेको नि, फ्रेन्चाइज सो होइन। तपाईँलाई के लाग्छ कमेडी दरबारमा तपाईँहरूले कन्टेन्ट जुन तयार गर्नुहुन्छ नि, त्यसको लागि कसरी गृह कार्य गर्नुहुन्छ अनि तपाईँहरूको टिम कस्तो छ, कसरी चाहिँ कन्टेन्टहरू पस्काउनुहुन्छ?
त्यसको लागि चाहिँ जस्तो हामीसँग राइटर पनि छ, राइटरको टिम छ, त्यसमा विकास भाइ र सरोज भण्डारी हुनुहुन्छ। सो उहाँहरूले काम गरिरहनु भएको छ। सो हामी चाहिँ एक दिन पुरै फुल डे चाहिँ हामी छुट्याएर चाहिँ राइटर भाटामा जान्छौँ होइन। त्यसपछि कुन टपिकमा लेख्ने त त्यो पहिला डिसाइड गर्छौँ। त्यसपछि त्यसमा तिनैजनाको एउटा पर्सपेक्टिभहरू, आइडियाहरू चाहिँ मिक्सअप गरेर सकेसम्म राम्रो कन्टेन्ट प्रिपेयर गर्ने प्लानिङ गर्छौँ।
होइन, राम्रो कन्टेन्ट ल्याउनु भएको छ तपाईँले, किन तपाईँले धेरै दर्शकलाई हँसाउनु भएको छ, खुराक दिनुभएको छ होइन। हामीलाई पनि सबैले भन्छन् प्राइम टाइम टेलिभिजनले एउटा राम्रो रियालिटी सो बनायो, लगानी गर्यो होइन, हामीले लगानी गऱ्यौँ, त्यसमा हामी पनि खुसी छौँ पवनजी।
हजुर।
तर कन्टेन्ट चाहिँ आजको दिनमा कस्तो चाहन्छन् दर्शकहरूले?
कन्टेन्ट चाहिँ अब पहिलाभन्दा अलिकति कमेडीको सिनारियो नै कम्प्लिटली चेन्ज भएको होला अहिले जस्तो लाग्छ मलाई होइन। अहिले चाहिँ एकदमै छोटो छोटो समयमा सठिक समयमा हाँस्न खोज्छन् अडियन्सहरू। लामो समयसम्म कुरेर हँसाउने किसिमको कमेडीहरू आइरहेको थियो पहिला भने अहिले एकदमै छोटो एकदम सठिक सठिक पन्च लाइनहरू एड गर्नुपर्ने हुन्छ होइन। त्यस्तो किसिमको
एउटा पन्च लाइन हँसाउनुहोस् त।
के हँसाउने त अब
तपाईँसँग खुराक छ,
खुराक भन्दा पनि त्यस्तो पन्च लाइन त अब त्यता अब युज भएका
होइन, तर पनि त बाहिरी होइन, तपाईँलाई धेरैले भन्छ नि त होइन, बाहिर पनि तपाईँ त जनताको बिचमा जानुहुन्छ होइन, तपाईँले त पन्च लाइन हान्दाखेरि त धेरै मान्छे हाँस्छ नि त, आज हँसाउनुहोस् न त।
त्यही त, अब धादिङमा धुरन्धर धुरन्धर मान्छेहरू जन्मिनु भएको छ होइन, तपाईँ हिमेश पन्त होइन, यो नै एउटा जोक हो क्या सर।
यस्तो दाइ कि अब कमेडी गर्नको लागि प्राइम टाइम्स चाहिँ किन इनफ छ भने हामी कमेडी दरबार त गरेर नै रहेको छौँ, सँगसँगै दाइले पनि हँसाइरहनु भएको छ।
हामीले भन्दा ज्यादा तपाईँले हँसाउनु
दाइले हँसाउनु भएको छ।
होइन, त्यो मिमहरू ट्रोलहरू पनि दाइको बनिरहेको हुन्छ होइन। अब अस्ति त तपाईँले गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टमा त्यो भैँसीको खिचिरहनु भएको थियो क्या, लिएर त।
हो,
अब विदेशीहरू चाहिँ कहाँ चन्द्रमामा गएर खिचिरहेको हुन्छन्, दाइ चाहिँ नेपालमा भैँसी खिचिरहेको छन्।
तपाईँले इन्टरभ्यू लिनु पर्थ्यो सर त्यति बेला,
यही छ कमेडी। भैँसीको इन्टरभ्यू ल्याए भए राम्रै हुन्थ्यो होला, भाइरल हुन्थ्यो।
राम्रो हुन्थ्यो त्यो।
अनि कन्टेन्टहरू तयार पार्दाखेरि राजनीतिक बढी बिकाउ छ कि अरू केही छ? अहिले पछिल्लो समय बिकाउ के छ?
हो सबै छ, त्यो चाहिँ समय परिस्थितिले पनि फरक पार्छ।
आजको दिनमा चाहिँ कन्टेन्टमा पात्रहरू को को बिकाउमा छन्? जस्तो जनताले छ नि, तपाईँहरूले कमेडी गर्दाखेरि व्यङ्ग्यात्मक रूपमा आक्रमण गर्दाखेरि पात्रहरू चयन गर्नुहुन्छ कुन कुन?
हो, तपाईँ नै बिकाउमा हुनुहुन्छ नि, ऋषि धमला भनेर क्यारेक्टर गरिसकेपछि नचल्ने भए चान्सै छैन ल, तपाईँ त्यति बिकाउमा हुनुहुन्छ। खुसी पनि लाग्छ धादिङबाट आएको मान्छे बिकिरहेछ।
होइन, हाम्रो देशमा नेताहरूको कुरा गर्दाखेरि होइन, अहिले सबभन्दा बढी बिकाउ क्या तपाईँहरूले आक्रमण गर्दाखेरि हास्यव्यङ्ग्य क्षेत्रमा छ नि धेरै किसिमको छ नि, अब कुराहरू पनि मिल्नुपर्छ, शब्दहरू पनि चयन हुनुपर्छ होइन।
हो हो
त्यो शब्दहरू चयन हुँदाखेरि तपाईँले धेरै गम्भीरता पनि देखाउनुहुन्छ नि कतिपय इस्युमा त होइन।
हो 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 राइट।
जस्तो प्रधानमन्त्रीको बारेमा क्यारिकेचर गर्नु पऱ्यो केपी शर्मा ओलीको बारेमा, तपाईँ त सबै कुरामा पोख्त।
हो होइन, केपी ओली अहिलेको सबैभन्दा चर्चित व्यक्तित्व हो, किनकि प्रधानमन्त्री भएको कारणले गर्दाखेरि उहाँले लिने डिसिजनहरूमा पनि मान्छेको चासो हुन्छ होला। कतिपय डिसिजनहरू राम्रो पनि गर्नुभएको छ, कतिपय भन्दा पनि अझ म्याक्सिमम् अहिलेको टाइममा चाहिँ 90% उहाँले खराब कामहरू गर्नुभएको त्यो हामीले देखिरहेको छौँ।
फेरि कसरी 90% खराब काम गर्नु देशको प्रधानमन्त्रीले भन्नुहोस्, आज जनता जान्न चाहन्छ।
सो होइन, त्यो त मैले भन्दा पनि दाइलाई थाहा छ, दाइ त पत्रकार मान्छे, हामी त अझ कमेडीको पर्सपेक्टिभबाट हेर्छौँ होइन। प्रधानमन्त्रीले के गर्नुभएको छ, गलत कुरा लाग्यो भने त्यसलाई चाहिँ हामीले मजाक एउटा सेन्स अफ ह्युमरको माध्यमबाट आफ्नो कुराहरू राख्छौँ होइन। जस्तो अब कुलमान घिसिङलाई हटाउनेदेखि लिएर होइन, पछि यो जुन भिजिट भिसा काण्ड आयो नि त, यसमा छानबिन खोइ यताउति के पनि हुन सकेन नि त। सो यस्ता कुराहरूले चाहिँ अब हामी एउटा स्वच्छ नेपाली भएको कारणले गर्दाखेरि चित्त दुख्ने रहेछ क्या, देशमा राम्रो सिस्टम आइदियो हुन्थ्यो भनेर हामी चाहन्छौँ नि त।
पवनजी, कन्टेन्टको कुरा गर्दा अहिले सबभन्दा बढी बिकाउ पात्र को त?
हजुर, पात्र बिकाउ पात्र भन्दा पनि त्यो पात्रलाई कसरी पोर्ट्रेट गर्ने, कसरी बनाउने त्यो चिजलाई भन्ने कुराले डिटरमाइन गर्छ होइन। सबै बिकाउ पात्र नै हुन् होइन धेरै जसो, अब त्यसलाई कसरी प्रेजेन्टेसन गरिन्छ भन्ने कुराले डिटरमाइन गर्छ जस्तो लाग्छ मलाई। जस्तो अब केपी शर्मा ओलीकै जोकहरू निकाल्दा पनि हाम्रो राइटिङ कमजोर भयो भने त्यही चिज कमजोर भइदिन्छ। तपाईँकै क्यारेक्टर कसैले गर्दैछ भने पनि त्यसमा राइटिङ कमजोर भयो भने तपाईँकै क्यारेक्टर पनि कमजोर भइदिन्छ। त्यहाँभित्रबाट निकाल्ने खुराक चाहिँ कस्तो हुन्छ भन्ने कुरा साधारण क्यारेक्टर पनि बिक्न सक्छ, त्यसभित्र गुदी राम्रो भयो भन्ने कुरा हो।
सबभन्दा पहिला त गुदी चाहियो होइन, कसरी पस्कने ती गुदीलाई
हजुर हजुर, हो, त्यो चिजलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो।
प्रेजेन्ट। सबभन्दा ठुलो कुरो त हामीले पब्लिकमा कसरी लिएर जाने।
हो हजुर, त्यही नै हो।
आजको दिनमा तपाईँहरू दुवैजना गीत गाउन सक्नुहुन्छ?
हिमेशले एकदम राम्रो गाउँछ।
त्यसैले हिमेशजी गीत गाउनुहोस्,
हिमेशजीले सुरु गरौँ।
होइन दाइ, तपाईँले अहिलेसम्म मैले गीत गाएको देख्नु भएको छ?
अहिले एउटा गीत गाइदिनुहोस् आज। होइन, तपाईँ त सबै कुरामा पोख्त क्या, मेरो जिल्लाको मान्छे हिमेश पन्त।
होइन
म त तपाईँ उम्मेदवार हुँदाखेरि तपाईँको कार्यक्रम गरे मान्छे
के हो? होइन, दाइको जस्तो भोइस छ नि, मेरो त्योभन्दा पनि खराब छ
होइन। आज गाइदिनुहोस् एउटा गीत।
होइन।
अनि दुईजनाले सँगै गाउँदा उस्तै उस्तै पनि सुनिन्छ, धादिङको धादिङको।
यो होइन,
कमेडी दरबारमा त गीत गाउनु भएको छैन कहिले तपाईँले नि,
गएको छैन मैले।
कमेडी दरबारमै चाहिँ मैले गएको छैन होइन, बाहिर चाहिँ गएको छु मैले धेरै।
तर बाहिर तपाईँले गीत गाउनु भएको छ, त्यो एउटा गीत गाउनुहोस् न आज। ल,
कस्तो गीत सुन्नुहुन्छ त?
हास्यव्यङ्ग्य क्षेत्रकै गीत सुनौँ, मनोरञ्जन दिनुपर्छ आज,
होइन, हास्य व्यङ्ग्यको भन्दा पनि मेरो एउटा नयाँ गीत आउँदैछ, अलिक टाइम लाग्छ, त्यही सुनाइदिन्छु अलिकति ल।
त्यो गीत सुनाउनुहोस् ल,
पूर्वेली लोकगीत हो यो चाहिँ, प्योर पूर्वेली लोकगीत, मैले आफै बनाएको हो यो गीत होइन। ल यो सुनाउँछु ल। सडाडा नागेर कान्छी जाउँ हिँड भागेर, सडाडा नागेर नि कान्छी जाउँ हिँड भागेर, प्यासने जाग्यो उमेर पुग्यो जाउँ हिँड भागेर, प्यासने जाग्यो उमेर पुग्यो जाउँ हिँड भागेर। यस्तै गीत छ।
गजब।
राम्रो गीत गाउनु।
हो, मलाई पनि गीत गाउँ गाउँ फिल भयो उहाँले गाएको।
अब कमेडी दरबारमा तपाईँहरूको एउटा टिम छ, त्यो टिमले कन्टेन्टमा होइन मिहिनेत पनि गरेको छ, परिणाम पनि आएको छ, दर्शकले पनि हेरेको छ।
हजुर छ, हजुर।
अब हाम्रो देशमा तपाईँ क्यारिकेचरमा एकदम माहिर मान्छे, आज प्रधानमन्त्री क्यारिकेचर गर्नुहोस्।
गर्दिनँ।
किन नगर्नु, किन नगर्नु?
होइन, दाइले क्यारिकेचर गर भन्नुभयो, म गीत गाउन चाहन्छु।
होइन, क्यारिकेचर गर्नुहोस् अनि गीत गाउनुहोस्।
होइन होइन, म गीत गाउन चाहन्छु। म गीत गाउँछु। पाइन्छ कि पाइँदैन?
होइन, गाउनुहोस्, त्यो तपाईँको अधिकार कुरा हो,
यो अब लास्ट टाइम एकदमै चलेको गीत थियो दुर्गेश थापाको, होइन, हामी हेरेको हेरै भन्ने गीत चाहिँ, त्यसमा प्यारोडी म आफैले बनाएको थिएँ होइन, त्यो चाहिँ मैले गाउन चाहेँ।
ए
गाउनुहोस्।
के हो तिम्रो काम सरकार नलायक हो राम, के हो तिम्रो काम सरकार नलायक हो नाम, गफाडीको राजा रहेछौ उखान टुक्का पाम, कता हिँडेको तिमी कुलमान फालेर, भ्रष्ट भएर दुष्ट भएर चोर भएर घुसखोर भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
स्वरदेखि बाहेक सबै राम्रो छ।
कन्टेन्ट त राम्रो छ नि त, होइन?
कन्टेन्ट
हेरेको हेरे है, केपी शर्मा ओलीको गीत सुनेपछि हेरेको हेरे हुनुभयो होला।
उहाँको के गीत सुन्ने, उहाँको काम हेरेर चाहिँ हेरे हेरै छौँ हामी।
तपाईँले पनि त भेट्नुभयो नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई, होइन?
छैन, मैले अहिलेसम्म भेट्न पाएको छैन।
अहिलेसम्म भेट्न पाउनु भएको छैन,
तर प्रोग्राममा ऱ्यान्डमली भेट चाहिँ भएको छ, तर गफै गर्ने गरी त्यस्तो भेटघाट भएको छैन।
कुराकानी चाहिँ भएको छैन अहिलेसम्म तपाईँको।
मेरो पनि छैन, भएको छैन। देखा देख पनि
तर तपाईँकै टिमका मान्छेलाई त उहाँले बोलाएर भेट्नुभयो,
सही कुरा
मिस पबीलाई बोला होइन, तपाईँलाई चाहिँ बोलाउनु भएको छ।
छैन छैन, हामीलाई फेस गर्न नसके होला सायद उहाँले।
खोइ खोइ
प्रधानमन्त्री क्यारिकेचर गर्नुहोस् न,
मलाई त क्यारिकेचर त्यस्तो आउँदैन नि सर। क्यारिकेचरको त्यो विधा नै छैन, मैले त्यो क्यारिकेचरको पाटो नै समाइनँ कहिले पनि,
तपाईँलाई क्यारिकेचर गर्नु मन लाग्दैन,
मन लाग्दैन। मैले गरिनँ क्यारिकेचर।
तपाईँलाई अफर आएको थिएन,
अफर आएको थिएन भन्दा पनि अब सुरुदेखि नै त्यो तरिकाले प्रिपेयर भएर आउने हो क्यारिकेचरको लागि।
त्यो किसिमको तयारी गर्नु भएन सुरुदेखि नै।
त्यो तरिकाको क्यारिकेचर टाइपको कमेडी चाहिँ मैले कहिले ट्राई नै गरिनँ।
हिमेशजी, तपाईँले जीवनमा क्यारिकेचर त धेरै गर्नुभयो
हजुर होइन, क्यारिकेचर गरेँ तर मेरो आवाज मिल्दैन दाइ, तपाईँलाई थाहा छ होइन?
होइन? आवाज किन मिल्न पर्यो? क्यारिकेचर सुरु गर्नुहोस् न।
क्यारिकेचर सुरु गरिहालौँ।
होइन, तपाईँले किन माधव नेपाललाई थुन्नुभयो मलाई बताउनुहोस् त।
हजुर होइन, अब किन माधव नेपाललाई थुर्या बनाउँछ भने अब पैसा खाएपछि पैसा लुटेपछि कसले चाहिँ गएर चाहिँ बाला लगाइदिने दोस्रोलाई उडाइदिएर सम्मान गर्छ, मुद्दा चलाउनु परेन, त्यही भएर
होइन, अख्तियारले मुद्दा चलायो त माधव नेपाललाई भ्रष्टाचारको, राम्रो भयो, तपाईँ खुसी हुनुहुन्छ?
त्यो राम्रो भयो नि। खुसियाली बनाउनुहोस्, खुसियाली बनाउनुहोस्। आज हामी दुईजना चियर सार्नुपर्छ विस्कीको।
माधव नेपाललाई अख्तियारले मुद्दा चलाइसके तपाईँ खुसियाली मनाउनुहुन्छ?
मैले मात्र होइन, तपाईँले पनि बनाउनुपर्छ। तपाईँ त हाम्रै मान्छे हो नि, के कुरा गर्नुहुन्छ?
माधव नेपालसँग तपाईँको कुरा किन मिलेन?
मिलेन, मिल्दैन त। कहिलेकाहीँ मेरो कुरा तपाईँसँग पनि मिल्दैन। मैले केही भनेको छु? यो ऋषि थपलिया भन्ने मान्छेसँग चाहिँ मेरो कुरा मिल्छ, तपाईँसँग मेरो कुरा मिल्दैन कहिलेकाहीँ। के गर्ने त, यस्तै त हो जिन्दगी।
होइन, केपी शर्मा ओली र माधव नेपालको बिचमा अब सम्बन्ध हुँदैन।
सम्बन्ध भइहाल्छ, किन नहुने। म पनि 14 वर्ष जेल बसेको मान्छे हो। अब उहाँ पनि, अब माधवजीलाई पनि 14 वर्ष राखेपछि हामी एउटै लेभलमा आउँछौँ, त्यसपछि कुरा मिल्छ।
अब माधव नेपाललाई 14 वर्ष जेल राख्ने
होइन, अब राख्नै पर्छ जस्तो छ। अब माधव नेपालले 14 वर्ष डिजर्भ गर्छ भने एक दिन चाहिँ धवलालाई पनि यसो राख्नुपर्छ कि भन्ने सोचिरहेको छु मैले, तर व्हिस्की चियर सार्नको लागि।
राम्रो गर्नु त केपी शर्मा ओली क्यारिकेचर।
राम्रो छैन मेरो।
तपाईँहरूलाई मनपर्ने नेता को आजको दिनमा?
हामीलाई
पवनजीलाई
त यङ लिडर, अलिकति एनर्जेटिक लिडर,
जस्तो तपाईँलाई आज 3जना नेताको नाम लिनु पर्दाखेरि केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको मनपर्छ? ठ्याक्कै
तिनजना भन्दा पनि मलाई तिनजना अरू व्यक्तिहरूको नाम लिनुपर्दा जस्तै बालेन शाह मनपर्छ होइन, हर्क साम्पाङ मनपर्छ, उहाँहरू मनपर्छ मलाई। हामी यङ भएको कारणले गर्दाखेरि पनि हाम्रो एनर्जी मन पऱ्यो भन्दा नि म चाहिँ कस्तो छु भने सर, म राजनीतिमा त्यस्तो डेप्थमा गएर जाँदिनँ होइन, तर तिनजना मध्ये ठ्याक्कै एकजना अलिकति थोरै मात्रै भए पनि ज्यादा मनपर्ने चाहिँ मलाई प्रचण्ड नै हो।
तपाईँलाई केपी शर्मा ओली मन पर्दैन? ठ्याक्क भन्नुहोस् न आज। होइन, किन प्रचण्ड मनपर्छ ठ्याक्कै भन्नुहोस्, आज खुलासा गर्नुहोस् ल। 1 2 3 आधार दिनुहोस् त। 3जना मलाई,
आमामामा होइन, दुईजना मध्ये
2जना मध्ये तपाईँलाई प्रचण्ड मनपर्छ, कारण के?
कारण चाहिँ यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने
ठ्याक्क भनिदिने।
होइन, कम चोर लाग्छ।
त्यसो भए केपी शर्मा ओली र शेरबहादुर भन्दा प्रचण्ड कम के रे?
खोइ के हो, मलाई त्यस्तो पोलिटिक्सको नलेज चाहिँ भएको मान्छे चाहिँ होइन होइन।
ठ्याक्कै भन्नुहोस्।
जति आज परिवर्तन भएको छ, जति गणतन्त्रका कुराहरू होइन, यो उपलब्धि आज उपलब्धि मान्नु कि यसलाई के मान्नु, प्रचण्डको भूमिका सबैभन्दा सर्वश्रेष्ठ छ।
होइन, गणतन्त्र ल्याउनको लागि प्रचण्डको भूमिका छ, त्यसैले तपाईँलाई प्रचण्ड मनपर्छ।
प्रचण्ड त्यो हिसाबले मात्रै होइन, अलिकति अरू कुराहरूले गर्दाखेरि पनि थोरै मात्रै, अब त्यसमा त्यस्तो धेरै कुराहरू,
होइन, अरू कुरा के के भन्नु पऱ्यो नि त पवनजी,
पर्सनालिटी मनपर्छ मलाई।
तपाईँलाई को मनपर्छ?
हजुर हजुर,
बालेन शाह मनपर्छ, हर्क साम्पाङ,
डेफिनेटली मनपर्छ, डेफिनेटली मनपर्छ,
रवि लामिछाने।
उहाँ पनि मनपर्छ।
तपाईँलाई तिनजनामा जस्तो हर्क साम्पाङ, बालेन शाह र रवि लामिछानेको बढी मनपर्छ? तिनजना एकजनाको नाम लिनु पऱ्यो आजको दिन, तुलना त गर्नु पऱ्यो नि, तिनजनामा एकजना।
म कम्पेयर गर्न सक्दिनँ म है, त्यसरी म ठ्याक्कै यो व्यक्ति मनपर्छ भन्न सक्दिनँ।
होइन, तपाईँ त हास्य व्यङ्ग्य क्षेत्रमा कन्टेन्टमा खेल्ने खेलाडी हो नि,
सबैको होइन यस्तो हो नि त, सबैको आफ्नो आफ्नो भूमिका छ। तपाईँले देख्नुभएको छ रवि लामिछाने भनेको संसद होइन, संसद भवनभित्र उहाँले गर्ने काम हो।
तपाईँको पार्टी सभापति
उहाँ एज अ माननीयको रूपमा एउटा पार्टीको रूपमा आउनुभएको। बालेन शाह भने काठमाडौँको मेयरको रूपमा, काठमाडौँ भनेको देशको एउटा सेन्ट्रल एरिया हो नि त, राजधानी हो देशको होइन। हर्क साम्पाङ भनेको धरानमा आउनुभएको छ। सो भूगोल वाइज पनि फरक फरक कुरा हो होइन। सो उहाँहरूको जिम्मेवारी पनि फरक फरक हुनसक्छ, त्यो कारणले कम्पेयर गर्न म सक्दिनँ।
होइन, तर पनि तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अबको अवस्था होइन, राजनीतिक कुरा गर्दाखेरि
होइन यस्तो छ, मैले भनिहालेँ अहिले म पोलिटिकल क्षेत्रमा छैन, म आफ्नो कम्प्लिटली मेरो 100% कलाकारिता क्षेत्रमा दिइरहेको छु।
तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभयो अहिले? ठ्याक्कै भन्नुहोस् है, छातीमा हात राखेर भन्नुहोस्। जनता जान्न चाहन्छन् आज तपाईँ विशेष कार्यक्रममा हुनुहुन्छ, तपाईँले चुनाव लडेको घन्टी चिन्हबाट
होइन यस्तो छ, होइन यस्तो मैले चुनाव लडेँ होइन,
होइन, ठ्याक्कै भनिदिनुहोस्। चुनाव लड्नुभयो नि त, राम्रो भोट पनि ल्याउनु भयो,
चुनाव लडेँ, राम्रो भोट ल्याएँ, तपाईँलाई थाहा छ होइन, एउटा पार्टीबाट चुनाव लडेँ, त्यसपछि ब्याक टु आफ्नो प्रोफेसनमा म फर्किन पाउने कि नपाउने दाइ?
पाइन्छ।
हो
तपाईँले भन्नु पऱ्यो नि त अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य छैन भनेर भन्न सक्नुहुन्छ?
छैन, हो डेफिनेटली छैन त। म आफ्नो काम गरिरहेको छु, छैन, म अहिले आफ्नो काम गरिरहेको छु।
तपाईँ अहिले पार्टीको सदस्यमा हुनुहुन्न,
म एज
तपाईँ आज राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन,
छैन, म अहिले म छैन, म अहिले इन्डिपेन्डेन्टली एज अ कलाकारको रूपमा स्वतन्त्र मान्छे एज अ
तपाईँ स्वतन्त्र मान्छे अहिले। त्यसो भए कुनै पनि पार्टीमा तपाईँको अहिले संलग्नता छैन
छैन, स्वतन्त्र रूपमा मैले आफ्नो कलाकारिता क्षेत्रमा टाइम दिइराखेको छु। हुन त मेरो अब स्टडी पनि पोलिटिकल साइन्स मास्टर भर्खरै सकियो, पिएचडी पनि बिस्तारै गर्छु होला होइन। पोलिटिक्समा म आउन सक्छु, देशको लागि केही न केही गर्न सक्छु।
होइन, भविष्यमा तपाईँ पोलिटिक्समा आउन सक्नुहुन्छ, तर आजको दिनमा तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्न
हजुर, यसले के फरक पारेर दाइ, के फरक पारेर म हुनु र नहुनु भन्दा पनि जो जितेर गएका छन् उनीहरूले चाहिँ राम्रो काम गर्नुपर्छ भन्ने इन्टेन्सन मैले राख्छु।
होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेहरूले किन छोडिराखेका छन्? जस्तो सुमना श्रेष्ठले छोड्नुभयो,
छोडेको छैन, यो गलत इन्फर्मेसन हो नि त तपाईँको यो।
अनि राजीनामा त दिनुभयो नि,
म त पोलिटिक्सलाई एटलिस्ट म कलाकारिता सुन्नु न, कलाकारिता क्षेत्रमा भएर पनि पोलिटिक्सलाई नजिकबाट निहालेको छु।
अनिल शाहले छोड्नुभयो, त्यो कुरा मान्नुहुन्छ नि? अनिल शाहले छोड्नुभयो
तपाईँको उहाँ सुमना श्रेष्ठले कसरी चाहिँ रासोपा छोड्या भन्न मिल्छ?
होइन, अनिल शाहले छोड्नु भएन, राजीनामा दिए तपाईँलाई थाहा छैन उहाँले?
उहाँले पदाधिकारीको पोस्ट चाहिँ छोडेको, तर केन्द्रीय सदस्य त अहिले पनि हुनुहुन्छ नि त उहाँ। त्यति स्टडी त ऋषि दाई जस्तो मान्छेले गर्नु पर्यो नि त नि,
होइन, केन्द्रीय सदस्य भनेको जिम्मेवारी त छोड्नुभयो नि उहाँले। मेरो प्रश्न
होइन नि त। उहाँ त माननीय, एज अ माननीय रासोपाको माननीयको रूपमा संसद भवनमा आफ्नो जिम्मेवारी निभाइरहनु भएको छ।
होइन, सांसद हुनु होला, तर मेरो प्रश्न उहाँ सक्रिय हुनुहुन्न पार्टीभित्र,
हो, किन सक्रिय हुनुहुन्न?
सहमहामन्त्री छोड्नुभयो उहाँले,
मैले यस्तो हो नि त, उहाँले संसद भवनभित्र जुन अहिले आवाज उठाइरहनु भएको छ, जुन आफ्नो एजेन्डाहरू यो कुरामा सुधार आउनुपर्छ देशमा भनेर काम गरिरहनु भएको छ, त्यसलाई एप्रिसिएट गर्ने हो नि त हामीले।
अनि अनिल शाहले पनि छोड्नुभयो।
अब त्यो होला, अब त्यो यो प्रश्न चाहिँ मलाई सोध्न लायक जस्तो लाग्दैन मलाई। म त्यो व्यक्ति होइन कि जुन तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ।
तपाईँ अहिले रवि लामिछानेलाई भेट्न जानुहुन्छ जानुहुन्न जेलमा?
छैन, म अहिले भेट भएको छैन, सायद भेट होला कुनै समयमा।
तर तपाईँ जानुभएको छैन, भैरवा जेलमा जानुभएको छैन,
छैन, म अहिले अलिकति बिजी छु, सम्भवतः टाइम मिल्यो भने जाने इच्छा चाहिँ छ मलाई।
टाइम मिल्यो भने जाने इच्छा छ।
हो हो,
तपाईँलाई राष्ट्रपति र पूर्व राजा गाइना साहबको को मनपर्छ? ठ्याक्कै भन्नुपर्दा
रामका दशा
होइन व्यक्ति
व्यक्तिको हिसाबले त म दुवैजनासँग त्यस्तो, म दुवै व्यक्तिहरूसँग म त्यस्तो, मलाई त त्यति धेरै यस्तो कुरामा
होइन, तर पनि तपाईँको चाहना हुन्छ नि त।
थाहा छैन। तर एक्ज्याक्ट भन्नुपर्दा म राजतन्त्रभन्दा गणतन्त्रवादी नै हो।
गणतन्त्र नै चाहिन्छ।
त्यसमा राज संस्था र गणतन्त्र ठान्नु पऱ्यो भने तपाईँ
तर अहिले जुन तरिकाले चलिरहेछ त्यो गणतन्त्र नै हो, यो तालको गणतन्त्र चाहिँ होइन। फेरि
होइन, तपाईँ राज संस्थाभन्दा गणतन्त्रमा विश्वास गर्नुहुन्छ।
गणतन्त्र नै बेटर हो नि राज संस्थाभन्दा त।
त्यसो भए राज संस्था र गणतन्त्र भन्दै तपाईँलाई छ नि कसैले सोध्यो भने तपाईँ गणतन्त्र भनेर भन्नुहुन्छ, तपाईँ गणतन्त्र पक्षमा हुनुहुन्छ।
म गणतन्त्र नै भन्छु, तर यो गणतन्त्रको यो किसिमको छाडातन्त्र चाहिँ होइन। फेरि सुधारिएको गणतन्त्र सबै कुरा
होइन, छायातन्त्र पनि होइन, लुटतन्त्र पनि होइन, तर गणतन्त्र चाहिँ तपाईँ खुलेर त्यसमा जानुहुन्छ।
हो। जस्तो एउटा कुराको पक्षमा चाहिँ म छैन, राजाको छोरा राजा हुनुपर्छ जस्तो सुकै भए पनि होइन, राजाको जेठो छोरो जस्तो भए पनि राजा हुने त्यो किसिमको सिस्टम चाहिँ मलाई ठिक लाग्दैन अनेस्टली भन्नुपर्दा। राजा
तपाईँ पनि राज संस्थाको पक्षमा जान सक्नुहुन्न।
होइन दाइ, यो यस्तो नि त, यो तन्त्रमा हामी किन जाने?
ठ्याक्कै भन्नुहोस् न,
हामीलाई त व्यक्ति राम्रो चाहियो हो नि त। वास्तवमा हामीलाई त सिस्टम बन्नु पर्यो हो नि त। तन्त्र त तपाईँको युकेमा चाहिँ मोनार्की अहिले पनि छ त, तर युकेले त आफ्नो देशलाई त मजबुत बनाएको छ नि त, होइन र?
हो, त्यस्तो भयो भने त राजतन्त्र पनि राम्रो हो नि त।
दुबईमा अहिले पनि त राजाहरू छन्, पाइन्छन् होइन?
हो
दुबईले त यति धेरै प्रोग्रेस गरेको छ।
विकास हुनु पर्यो,
विकास हुनु पर्यो, देश सिस्टममा जानु पर्यो, त्यसैमा हामी खुसी हुन्छौँ नि।
प्रत्यक्ष कार्यकारीको पक्षमा हो क्या जे भए पनि। जस्तै राजा नै रहे पनि प्रत्यक्ष कार्यकारी चाहिँ राजा भए पनि कन्सट्यान्ट बस्नु पर्यो क्या त्यो व्यक्ति चाहिँ, र कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनु पर्यो भन्ने पक्ष हो।
हो हो, सही हो,
त्यो टाइपको
प्रत्यक्ष निर्वाचित
कार्यकारी
कार्यकारी हुनु पर्यो,
कार्यकारी चाहियो, राष्ट्रपति
हुनुपर्छ। हो
चाहियो चाहियो, 100% चाहियो
चाहियो।
हो।
त्यो। त्यो एउटा देशको, यो देश अहिले लथालिङ्ग अवस्थामा पुग्नुको वान अफ the reason त्यो पनि हो।
अब तपाईँले शेरबहादुर देउवालाई भेट्नु भएको छैन?
छैन, अहिलेसम्म भेटेको छैन, भेट्न पनि नपरोस्।
शेरबहादुर देउवालाई भेट्नु नपर्छ किन भन्नुहोस् कारण?
हो, किन भेट्ने त? उहाँ यति धेरैचोटि, कति चारचोटि पाँचचोटि प्रधान, छैटौँ पटक प्रधानमन्त्री, हामीले किन उहाँलाई मात्र हेर्ने त?
पाँचौँ पटक, अब छैटौँ पटक प्रधानमन्त्री बन्न लागेन।
Why always Deuba?
त्यसमा तपाईँ भन्नुहोस्, आज तपाईँ फेरि प्रधानमन्त्री बन्ने
हजुर, ए देउवा
भन्नुहोस्।
है, मेरो क्यारिकेचर मिल्दैन दाइ।
शेरबहादुर देउवासँग तपाईँले भेट्नु भएको छैन, तर क्यारिकेचर तपाईँ गर्नुहुन्छ नि त,
मिल्दैन तर अहिले ल मिल्दैन भन्दा भन्दै गर्न लाउनुहुन्छ भने त के अब ल।
गर्नुहोस्, छोटो क्यारिकेचर गर्नुहोस्, छोटो। तपाईँ फेरि प्रधानमन्त्री बन्ने?
भन्यो के के के
कति पटक बन्नुहुन्छ प्रधानमन्त्री? पाँचौँ पटक बन्नुभयो, के गर्न सक्नु भएन, छैटौँ पटक किन बन्ने?
दबरो जेल भन्ने हो के के भन्ने त अनि जिन्दगी नै प्रधानमन्त्री पर के अनि मतलब पैसा खाने पैसा
बनेर के गर्नुहुन्छ? सबभन्दा बढी समय प्रधानमन्त्री बन्ने तपाईँ, सबभन्दा धेरै पटक प्रधानमन्त्री बन्ने तपाईँ,
अब भन गिनेस वर्ल्ड रेकर्डमा नाम लेखाउने
अनि देश त बनाउन सक्नु भएन।
देश के बनाउनु पर्यो? देश आफू भने भएन, त्यो तिमी भने भएन,
डाक्टर आरजी देउवालाई त परराष्ट्रमन्त्री बनाउनु भयो,
तिमीलाई तपाईँले सहयोग गरेको भने बाबा के कुरा अरे यार भने अर्जुन बाबा बुढीलाई बनाउनु भएन, तपाईँले बुढीलाई बनाउनु भएन, के कुरा गरे बाबा? तपाईँले बुढीलाई हिरोइन बनाउनु भएन, म पनि बनाउँछु बुढीलाई, बुढीलाई मन्त्री बनाउँछु बाबा,
प्रधानमन्त्री पनि बनाउनु सक्यो डाक्टर आरजी देउवालाई
यो बनाउँछु त। के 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 लथारबाट, के लथारबाट पढे लेखेको मान्छे इङ्ग्लिस बोल्न जान्छ, बनाउँछु मैले, के
84 पछि आरजी देउवालाई प्रधानमन्त्री बनाउने।
बनाउने बनाउने बनाउने।
Thank you so much. Pawanji, पछिल्लो समय नायिकाहरूसँग भेट हुन्छ?
हजुर, नायिकाहरूसँग त सबैजनासँग भेट हुन्छ नि, हाम्रो दरबारमै आइरहनुहुन्छ सबैजना।
सबभन्दा बढी भेट कुन चाहिँ नायिकासँग हुन्छ सबभन्दा बढी भेट
त्यस्तो त हुँदैन, हाम्रो त कोसँग भन्नु हो मैले धेरैचोटि भेट भएको को छ र कोही त्यस्तो त होइन।
भन्नुहोस् न ठ्याक्क।
हाम्रोमा त अब गेस्टको रूपमा आउने त्यति बेला त्यही क्रममा भेट हुने हो, त्योदेखि बाहेक त भेट हुने कुरै आउँदैन।
अहिले तपाईँको जुन किसिमको बिहाबारीको कुरा गर्दाखेरि, प्रेमको कुरा गर्दाखेरि होइन, नायिकाहरू त्यहाँ आउँछन् होइन, उनीहरूले तपाईँसँग भेट्छन्, कुरा गर्छन्, तपाईँलाई मनपर्ने नायिका को हो?
हजुर। मलाई मनपर्ने नायिका त पहिला पनि अहिले पनि मलाई त रेखा थापा मनपर्ने हो।
रेखा थापै मनपर्छ है।
रेखा थापा पहिलादेखि नै म फ्यान हो रेखा दिदीको।
कमेडी दरबारमा धेरै नायिका आए,
आउनुभयो, धेरै आउनुभयो नि।
सबभन्दा बढी आउने नायिका को हो?
त्यो पो होला सबैभन्दा बढी आएको। आउनु भएको छैन होला, रिपिटेडली त आउनु भएको छैन त्यस्तो धेरै।
याद छैन। हो, तर एउटा
तपाईँलाई मनपर्ने नायिका चाहिँ को आयो त कमेडी दरबारमा?
कमेडी दरबारमा सबै आउनु भएको छ, रेखा दिदी पनि आउनु भएको छ होइन, प्रियङ्का दिदी पनि आउनु भएको छ, स्वस्तिमा आउनु भएको छ, स्वस्तिमा खड्काजी आउनु भएको छ, अनि त्यस पछाडि वर्षा राउत, सबै मनपर्छ उहाँहरू।
हो।
अब विवाह नगर्ने फेरि?
बिहे खै त्यति गर्ने छैन हौ मलाई विचार अहिले तत्काल चाहिँ।
तर धेरैले भन्छन् पवनजीलाई धेरैले मन पराउँछन्, तपाईँ एकदम
खै थाहा छैन। मन पराउनुहुन्छ?
स्पष्ट वक्ता पनि हुनुहुन्छ तपाईँ, आफ्नो मनको कुरा लुकाउनु पनि चाहनुहुन्न नि तपाईँ, होइन?
हजुर। चाहदिनँ।
खुल्लम खुला बोलिदिनुहुन्छ।
बोल्छु म, जे मन पर्छ।
विवाह गर्ने कि नगर्ने आज घोषणा गर्नुहोस् त अब।
अहिले तत्कालै गर्ने योजना चाहिँ छैन, तर पछि
तर सम्भावना के छ? जीवन असम्भव भने त हुँदैन, विवाह हुन सक्छ।
हुन सक्ला। अब चाहिँ त्यो मन मिल्ने मान्छे भेटियो, हरेक कुराहरू होइन, त्यस्तो भयो, सबै भयो भने
अब तपाईँले विवाह गर्दा कस्तो केटी बिहा गर्नुपर्छ जस्तो लाग्छ जीवनमा? क्या तपाईँलाई साथ दिने, माया गर्ने, प्रेम गर्ने आफ्नो ठाउँ छँदैछ।
यस्तो किसिमको भनेर केटीको आकार प्रकारै त मलाई दिमागमा छैन होइन। त्यो भाइब्स मिल्नु पर्यो होइन, त्यो जोसँग जिन्दगी कटाउन सकिन्छ कि जस्तो फिल आयो भने त्यस। तर त्यस्तो धेरै बिहे गरेर घरजम गरेर होइन त्यसरी बस्ने मेरो त्यस्तो योजना चाहिँ केही पनि छैन तत्काल
अहिले विवाह गरेर घरजम गर्ने चाहना छैन?
छैन, अहिले तत्काल छैन मलाई।
जीवनमा बिहा गरेर मान्छे पछुताउँछ।
तपाईँ आफैले आफैलाई सोध्नु त, तपाईँ खुसी हुनुहुन्छ बिहे गरेर होइन?
तपाईँ भन्नुहोस्, तपाईँले पनि त जीवनमा धेरै कुरा भोग्नुभयो। म त खुसी छु।
तपाईँ खुसी हुनुहुन्छ। को त्यस्तो हुन्छ, कसै कसैको चाहिँ अब विभिन्न बाधा अवरोधहरू हुन्छन् बिचमा, मिसअन्डरस्ट्यान्डिङहरू हुन्छन्, त्यसले गर्दा विवाह तहस नहस भइदिन्छ जस्तो कि मेरो होइन।
तपाईँको विवाह तहस नहस भयो।
एकअर्कामा भाइब्स मिलेन भयो, यताउता भयो भनेदेखि त त्यसले त नेगेटिभ दिन्छ नि त।
हिमेशजी, तपाईँ पनि अब विवाह गर्ने लक्का जवान भएर बस्नु भएको छ है।
हजुर हजुर,
अब यो साल त नगर्ने,
नगर्ने दाइ, सोच्दैछु अब होइन।
83, 84, 85 कहिले विवाह होला?
चुनाव जितेपछि गर्ने भन्ने कुरा हो।
मिसन 84
मिसन 84 पछि बिहा हुन्छ तपाईँको, चुनाव जितिसकेपछि, सांसद बनिसकेपछि
होइन होइन, बिहेको लागि चाहिँ मिसन 84 हो।
बिहेको लागि मिसन 84।
84 साल होइन, 84 वर्ष उमेर भन्ने होला।
केटी खोजिसक्नुभयो?
छैन अब यो त के अब
होइन, कलाकार बिहा गर्ने कि अब अरू कुनै उद्योगपति व्यापारीका छोराछोरी बिहा गर्ने कि नेताको छोराछोरी बिहा गर्ने कि?
लाउने यसमा दाइले टिप्स, दाइले सुझाव, दाइको सुझाव लिने हो आज यसमा।
ठ्याक्क भन्नुहोस् तपाईँको चाहना,
ल मलाई त खासै केही आइडिया छैन होइन,
कस्तो केटी बिहे गर्दा ठिक होला?
कस्तो केटी बिहा गर्ने तपाईँ?
तपाईँले अब अनुभवी मान्छेबाट चाहिँ हामीले सिक्नु पऱ्यो नि त।
दाइबाट आइडिया लिने आज हो।
के हुँदा चाहिँ घर परिवार राम्रो हुन्छ?
दाइ त अब बुझेको मान्छे हो, आज दाइले चाहिँ दिँदाखेरि राम्रो हुन्छ सुझाव।
होइन, कमेडी दौरामा त सबै कुरा हुन्छ, घर परिवारको बारेमा पनि त्यहाँ द्वन्द्व, विवाद, झगडाको बारेमा हुन्छ, प्रेमको बारेमा हुन्छ, सम्बन्ध विच्छेदको बारेमा हुन्छ।
हुन्छ हुन्छ हुन्छ
हुन्छ।
हो। दरबारमा त त्यो त एउटा कमेडीको पार्ट हो होइन, कमेडी गर्छौँ हामीले त रियलिस्टिक रियल लाइफमा चाहिँ के हुन्छ, दाइसँग एक्सपिरियन्स छ। सो कस्तो चाहिँ मान्छे ठिक हो त आजको दिनमा बताइदिनुहोस् तपाईँ आफै।
तपाईँ बताउनुहोस् अब। तपाईँ अहिले प्रेममा हुनुहुन्न, कुनै पनि युवतीलाई प्रेम गर्नु भएको छैन?
छैन है, प्रेम त किन नगर्ने दाइ, मनपर्छ मनपर्छ, धेरै मान्छेहरू मनपर्छ, तपाईँले भने जस्तो हिरोइनहरू पनि मनपर्छ होइन।
प्रेम त गर्नु भएको छ। तपाईँलाई मनपर्ने हिरोइन को त? अविवाहित हिरोइन पनि धेरै छन्,
अविवाहित छन्, हो हो छन्, तर होइन मनपर्छ मलाई।
उनीहरूले तपाईँलाई विवाहको प्रस्ताव गरेका छन् कसैले?
छैन छैन, त्यस्तो विवाहको प्रस्ताव आएको छैन छैन।
अहिलेसम्म कुनै हिरोइनबाट प्रस्ताव आएको छैन।
थुप्रै हिरोइनहरू छन् मनपर्छ मलाई होइन, उहाँहरूको होइन त्यस्तो ब्युटी भन्दा पनि उहाँहरूको काम होइन, उहाँहरूको जुन इफोर्ट छ नि एक्टिङ वाइज सबै वाइज चाहिँ मनपर्छ मलाई चाहिँ।
को को मनपर्छ अविवाहितमा तपाईँलाई मनपर्ने? ठ्याक्क भनिदिनुहोस् न।
अब तपाईँले भने जस्तो सुन्दरता पनि एउटा पार्ट चाहिँ हो होइन, तर सबै वेबाट हेर्दाखेरि त्यस्ता थुप्रो ट्यालेन्टेड एक्ट्रेसहरू नेपाली फिल्म इन्डस्ट्रीले पाएको छ जस्तो मलाई लाग्छ।
पवनजी, तपाईँलाई माधव कुमार नेपाल र झलनाथ खनाल मध्ये को मनपर्छ आजको दिन?
हजुर, दुईजनाकै विषय मलाई केही पनि थाहा छैन सर, त्यस्तो धेरै।
उहाँहरू देशको पूर्व प्रधानमन्त्री।
उहाँहरूको विषय मैले त्यस्तो डिटेलमा स्टडी नै गरेको छैन। उहाँहरूले कस्ता कस्ता कामहरू गर्नुभयो, माधव नेपालको अहिलेको भर्खरको रिसेन्टली के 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 आइरहेछ होइन, यी चिजहरू मात्रै थाहा पाइरहेको हो। जति बेला उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, जति बेला उहाँहरूको सक्रिय राजनीति थियो कुनै बेला, त्यति बेला म आफ्नै पढाइतिर कतातिर बिजी थिएँ होइन। अहिले म फेरि यतातिर बिजी छु। फेरि पोलिटिकल जोकहरू म धेरै कम गर्छु क्या, कमेडी दरबारमा पनि कम गर्छु। मलाई त्यति धेरै गर्न मन पनि लाग्दैन साँच्चै भन्नुपर्दा, अनि त्यो भएर त्यति थाहा छैन मलाई उहाँहरू कस्तो व्यक्ति हो।
अहिले कमेडी दरबारमा तपाईँ पात्रहरूको बारेमा बहस गर्नु,
हो, पात्रहरूको विषयमा बहसहरू हुन्छ। म चाहिँ प्रायः जसो समसामयिक विषयहरू होइन,
जस्तो आज गर्नुहोस् न समसामयिक विषयमा, ल दुवैजनाले गर्नुहोस् न।
के सम्बन्धी
जनता जान्न चाहन्छन् कार्यक्रमलाई केही समय ल कमेडी दरबारै बनाउनुहोस्, ल बहस गर्नुहोस् ल
हो यसो छ कमेडी दरबारमा चाहिँ हाम्रो यस्तो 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 छ दाइ, कमेडियन र नन कमेडियनको जोडी हुन्छ होइन।
ल आज ल तपाईँहरूलाई
सो कमेडियन कमेडियन बिचमा जोडी हुँदैन कि, हामी दुईजनाको पर्फर्मेन्स अहिलेसम्म भएको छैन।
होइन आज गरौँ त, ल आज एउटा नयाँ प्रयोग गरौँ।
सो होइन त्यो रिक्स हामी नलिउँ किन भन्दा होइन यस्तो छ, हामी कमेडी गर्दा गर्दा धेरै कुराहरू प्रिपेयर्ड भएर जस्तो
होइन, त्यो रिस्क हुँदैन हिमेशजी। होइन, तपाईँहरूलाई के प्रिपेयर हुनुपर्छ? तपाईँहरू त एकदम पर्फेक्ट मान्छे, जतिसुकै पनि तपाईँहरू कन्टेन्टमा खेल्न सक्ने मान्छे
होइन। अहिले देशको सिनारियो यस्तो छ कि दाइ होइन, हामीले एउटा केही
होइन। आज भनिदिनुहोस् ल, तपाईँ दुवैजनाले एउटा कन्टेन्टमा आज जनता जान्न चाहन्छ सुरु गरौँ ल, कमेडी दरबार सुरु गरौँ
हो
सुरु गरौँ।
ल, एउटा कन्टेन्ट लाइभ हो
यो लाइभ प्रोग्राम हो होइन, लाइभ प्रोग्राम हो, यहाँ एडिट पनि केही हुँदैन। हामीले फ्याट्टै केही कमेडी गर्दाखेरि मिस्टेकली केही बोलिदियौँ भने त्यो गलत इन्फर्मेसन जान सक्छ है।
होइन, फरक पर्दैन, होइन फरक पर्दैन, गर्नुहोस् न, एउटा कन्टेन्टमा गरौँ र यही माधव कुमार नेपालकै बारेमा गरौँ, अहिले देशको राजनीतिक विषयवस्तुमै गरौँ,
माधव कुमार नेपाल त्यस्तो धेरै यो विषयमा चाहिँ थाहा छैन होइन, अझै डिटेलमा थाहा छैन। अब यो त
केपी शर्मा ओलीकै बारेमा गरौँ न।
ल केपी शर्मा ओली बन नि त तिमी,
ल,
तिमी के भन्छौ त नि?
म त यसै बोलिदिन्छु नि। ल
ल ठिक छ, म त ओली बन्न तयार छु, मिमिक्री नमिले पनि।
ल, जिन्दगीमा सबैभन्दा अप्ठ्यारो क्षण ऋषि धमलाको सोमा आउनुभन्दा बाहेकको सबैभन्दा अप्ठ्यारो क्षण के हो? तनावको।
होइन त्यस्तो छेड त अब के लाग्छ भन्दाखेरि अब मैले बुढीको हातबाट कुटाइ पनि खाएको छैन, के होला त त्यस्तो छेड।
बुढीको हातबाट कुटाइ खाने यहाँ दुईजना छौँ नि होइन ऋषि सर? हामी खानुभएको छ तपाईँले?
होइन ठिक हो।
मैले त खाएको छैन होइन, यो त मेरो पहिले हो
निधारमा चोट के को त सर? यो के को सर? होइन ल नै, म त ढाँट्नु भयो तपाईँले।
होइन यो चाहिँ आन्दोलन सान्दोलनतिर कसै झुकेर आएर हुनसक्छ।
झुकेर हानेको हुनसक्छ।
ओहो 46 सालको हामीसँगै थियो यो,
आन्दोलन, 46 सालको जनआन्दोलन।
होइन होइन, तपाईँको के, तपाईँ त लड्नुभयो भने पनि निधार फुट्ने सम्भावना कम छ सर तपाईँको, किनभने नाकले पहिला भुइँ टेक्छ नि त। के भएर लाग्यो त चोट त?
सही कुरा हो। मेरो चाहिँ नागली सानै छ है, झापामा जन्मिया हो, गफ मात्र बढी आउँछ, अब अरू कुरो थाहा छैन।
यस्तो यस्तै हो सर जिन्दगी।
तपाईँहरू दुवैजनाले एउटै कन्टेन्टमा कमेडी दरबारमा काम गर्नुभएको छैन?
छैन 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 छैन, हाम्रो फर्मेट फरक छ।
छैन छैन, गर्नुपर्ने छ, अब गर्नुपर्ने हुनसक्छ, यस्तो गर्छौँ पनि हामी बिस्तारै बिस्तारै।
तपाईँहरू दुवैले चाहिँ एउटै कन्टेन्टमा छ नि कार्यक्रममा चाहिँ आउनु पर्थ्यो कि कुराहरू, कन्टेन्ट आउनु पर्थ्यो दुवैजना।
तपाईँ चाहिँ कमेडी दरबार हेर्नुहुन्छ कि हेर्नुहुन्न सर? आउनु पर्थ्यो, आउनु पर्थ्यो। हजुरले कमेडी दरबार कन्टिन्यू हेर्नुहुन्छ?
म हेर्छु त, हेरेर त तपाईँलाई म यहाँ बोलाएको छु।
हो, हजुरलाई कस्तो लाग्छ?
ओ एकजना नेता थिए नि एमालेको, तपाईँ झोले हो, सिधै इन्ट्रोडक्सन केही पनि छैन क्या, तपाईँ झोले हो, तपाईँ जतिको मान्छे पनि ओलीको झोले हुनुभयो।
एनर्जी चाहिँ खतरा हो, एनर्जी बवाल,
राम्रो छ दाइ, यो एकदम मन परेको थियो मलाई, स्टाइल ठिक छ दाइको।
स्टाइल ठिक छ। तपाईँ त्यही त, तपाईँ गलत प्रोफेसनमा आउनुभयो कि जस्तो लाग्छ घरिघरि। तपाईँ बन्नुपर्ने चाहिँ कमेडियन नै हो क्या। होइन, तपाईँ कमेडी दरबारमा आउनुभयो भने हामी सबैको जागिर चट्ट।
हो दाइलाई
त्यस्तो
म त तपाईँहरूलाई सफल बनाउन चाहन्छु,
पर्फर्मर बनाउनु पर्यो।
तपाईँले बनाइ पनि राख्नु भएको छ त, राम्रै पनि भइरहेको छ, राम्रो भइरहेको छ।
म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु।
हो,
ठिक हो।
तपाईँहरू हाँस्यव्यङ्ग्य क्षेत्रमा अहिलेको पुस्ताले रुचाएको मन पराएको कलाकार कमेडी दरबारमा तपाईँहरूले जुन कन्टेन्ट दिनुहुन्छ नि, धेरै मान्छेले विदेशमा स्वदेशमा मन पराउँछ।
त्यसो भए एउटा गीत गाइदिनुहोस्।
आज तपाईँ गाउनुहोस् न, कसले गीत गाउनुहोस् त,
हो अघि गाएँ नि मैले।
फेरि गाउनुहोस् न, प्रेमकै गीत गाउनुहोस् न जीवनमा।
ओहो यो त बहुत गाह्रो कुरा हो नि, मलाई त यो लभ सङ गाउने म्याकुरीको जान्छ
माकुरीजी गाइदिनुहोस्।
के चाहिँ
एउटा कुनै।
गीत चाहिँ सँगसँगै बाँच्न पाऊ, सँगसँगै मर्न पाऊ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ, झरना खोला पहाडलाई, देउरालीको देवीलाई साक्षी राखेर भाकल गरेर आउन बस हो छेउमा माया पिरती होलाउन, आउन बस हो छेउमा माया पिरती होलाउन, मायाको मिठो धुन सँगसँगै बाँच्न पाऊ, सँगसँगै मर्न पाऊ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ।
हिमेशजी, तपाईँ रविजीको क्यारिकेचर गर्नुभएको छ?
हजुर, छैन दाइ।
गर्न सक्नुहुन्छ?
सक्दिनँ।
किन?
होइन, म मिमिक्री भन्दा पनि कन्टेन्ट बेस्ड कमेडी गर्ने मान्छे, तपाईँलाई थाहा छ, मैले धेरैचोटि भनिसकेँ होइन। सो मैले आफ्नो कन्टेन्टहरू चाहिँ बरु अहिले रिल्सहरूमा पनि सर्ट्स टाइपले हालेर पनि रहेको हुन्छु। त्यसमा भएका समसामयिक विषयमा चाहिँ केही न केही आफ्नो कुराहरू एउटा सेन्स अफ ह्युमरको माध्यमबाट चाहिँ व्यक्त गरिरहेको हुन्छु। मिमिक्रीमा मेरो त्यस्तो छैन।
त्यसो भए अब प्रचण्ड गर्नुहोस् जहाँ जाँदा।
अब
होइन, तपाईँ सरकार ढाल्न सक्नुहुन्छ?
मैले किन नसक्ने, सरकार ढाल्न सकिन्छ।
तपाईँसँग जम्मा 32 सिट छ, काङ्ग्रेस एमाले गठबन्धन छ।
मैले 32 सिट लिएर मैले 2 वर्ष चाहिँ सरकार चला, तपाईँलाई थाहै छ। मैले त्यो केपीजीलाई त्यो बेला भित्तामा पुऱ्याएको होइन।
होइन, 32 सिटले तपाईँ प्रधानमन्त्री बन्नुभयो, तर तपाईँले धोका दिनुभयो, कहिले काङ्ग्रेसतिर कहिले एमालेतिर जानुभयो, त्यसैले तपाईँ सत्ताबाट बाहिरिनुभयो।
मैले त्यही धोका नदिकन 32 सिटले कसरी सरकार चलाउन सकिन्छ, त्यही भएर त धोका दिया हो नि, बुझ्नु न कुरा।
अब फेरि तपाईँ काङ्ग्रेससँग सहकार्य गर्दै हो, गठबन्धन बनाउँदै हो।
मैले जे पनि हुन सक्छ नेपाली राजनीतिमा भन्न सकिन्न, तर हामीले ल्याएको गणतन्त्रलाई जोगाउनु पर्छ।
त्यसो भए तपाईँ शेरबहादुर देउवासँग मिल्ने फेरि?
मैले जे पनि राजनीतिमा जे पनि हुन सक्छ, हामी जोसँग पनि मिल्न सक्छौँ।
केपी शर्मा ओलीसँग मिल्न सक्नुहुन्छ?
मैले उहाँसँग चाहिँ मिल्न सक्ने त्यो स्थिति मैले देखा छैन,
सम्भावना छैन। केपी शर्मा ओलीसँग तपाईँको सहकार्य हुँदैन,
हुनै सक्दैन। उहाँको अलि यो व्यवहारै मलाई ठिक लागिरहेको छैन अहिले।
Thank you so much.
धन्यवाद। कमेडी के पनि आएन, अब मिमिक्री पनि त्यस्तै हो।
पवनजी।
हजुर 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 सर।
अब तपाईँले कमेडी दरबारमा गरेको एउटा कन्टेन्ट गर्नुहोस्, सबभन्दा बढी हिट भएको, सुपर हिट भएको।
सबभन्दा बढी सुपर हिट भएको के कति थुप्रै गरियो त्यहाँ होइन, धेरै याद छैन मैले त्यस्तो।
याद हुँदैन।
तपाईँलाई जुन याद आउँछ त्यही गर्नुहोस्।
मैले गौरी मल्लको क्यारेक्टर गरेको थिएँ एउटा होइन, त्यसमा हिमेश आज चाहिँ हँस्छौ है भन्ने टाइपको त्यो ज्याकै जोकहरू चाहिँ याद भएन, अब धेरै गरिसकियो होइन, त्यहाँतिर ठ्याक्कै अहिले फ्याट्टा भन्दा याद हुँदैन, तर त्यो पर्फर्मेन्स पनि राम्रो भएको थियो। अरू अरू पनि धेरै राम्रै एभरेजमा राम्रै भइरहेको हुन्छ त्यहाँनिर। अब त्यस्तो।
हो
जनता जान्न चाहन्छन्मा तपाईँ ऋषि धमलाको क्यारिकेचर गर्नुहोस्।
ओ यो बहुत राम्रो अवसर आयो आज होइन, तर अवसर आउँदा पनि मलाई चाहिँ खासै तपाईँको ठ्याक्कै मिमिक्री गर्न चाहिँ आउँदैन, आउँदैन।
जति आउँछ त्यति
अब तपाईँको मिमिक्री गरेर कोसँग कुरा गर्ने, तपाईँसँगै कुरा कसरी मिल्यो त फेरि?
गर्नुहोस् न।
कसरी?
तपाईँ पत्रकार भन्नुहोस्।
तपाईँ को भन्नुहुन्छ? तपाईँ हिमेश पन्त भन्नुहोस्
ल, भन्नुहोस्
तपाईँ हिमेश पन्त
होइन। आजको दिनमा छ नि हिमेशजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ भनिदिनुहोस्, अब धादिङबाट तपाईँ चुनाव लड्ने कि नलड्ने?
चुनाव म तपाईँलाई लडाउने, म नलड्ने।
ऋषि धमला आजको दिनमा म ऋषि धमला किन धादिङबाट चुनाव पर्छु? के म लायक मान्छे हो?
होइन, तपाईँले धादिङबाट चुनाव लड्नुहोस्, म पत्रकारिता गर्छु।
आजको दिनमा किन ऋषि धमला चुनाव लड्ने, हिमेश पन्तले पत्रकारिता गर्ने भन्नुहोस्, बताइदिनुहोस्।
ऋषि धमला चुनाव नलड्ने, हिमेश पन्तले चुनाव लड्ने।
आजको दिनमा म ऋषि धमला हो, तपाईँ हिमेश पन्त हो। बुढाले क्यारेक्टरै बिगाए।
Thank you so much कार्यक्रममा आइदिनु भयो यहाँहरू दुवैलाई।
Thank you sir.
धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you दाइ, thank you so much.
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, Live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Admira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।